नेपाली जनताले मनदेखि छातीमा हात राखेर भन्नुहोस् त, प्रधानमन्त्री हुन योग्य, देश र जनताको लागि प्रधानमन्त्री हुन योग्य व्यक्ति को हो त? शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड वा राजेन्द्र लिङ्गदेन? प्रदेश र सङ्घीय निर्वाचनमा गठबन्धन भनेका छन्। सुन्नुहोस् है, अब फेरि गठबन्धनको कुराहरू अगाडि बढ्न थालिएको छ। काङ्ग्रेसलाई एक्लो चुनाव लडेर चुनाव जित्छु भन्ने विश्वास छैन। बजेट सक्न कर्मचारीहरूको धमाधम विदेश भ्रमण, आर्थिक मसान्त आइराख्दाखेरि असार मसान्त आइसकेपछि बजेट सकाउनलाई धमाधम विदेश भ्रमणलाई रोकिएको छैन। सरकारले यसलाई रोक लगाए पनि कान्तिपुरले बजेट छानबिन भनेर फेरि पनि त्यो बजेट भाषण गर्दाखेरिको त्यो व्यथिति विसङ्गति, त्यो सिसी क्यामेराको फुटेजको बारेमा सायद यो समाचार बनाएको हुनुपर्छ। यो मुख्य पेजमा यो गरेको छ। सिंहदरबार गेटदेखिकै फुटेज हेर्न सुझाव भनेर सुझाव दिएको छ। यसमा प्रमुख समाचार हो यो। देशै छोडेर भाग्न खोज्ने राष्ट्रपतिको प्रयास असफल। आर्थिक सङ्कट, चरम आर्थिक सङ्कटमा परेको श्रीलङ्काको राष्ट्रपति देशै छोडेर भाग्न खोज्दाखेरि उहाँको त्यो प्रयास असफल भएको छ। जनताले उहाँलाई रोक्न सफल हुनुभएको छ। दर्शकवृन्द नमस्कार। वीर गोर्खाली परिवार र वीर गोर्खाली टिमले आजबाट नयाँ एपिसोड तपाईँहरूमाझ फरक किसिमको समाचार लिएर आउने निर्णय गरेको छ। आशा छ अघिल्लो एपिसोडहरू जस्तै हाम्रा नयाँ कार्यक्रमहरू पनि यहाँहरूले तमाम नेपाली मनहरूले, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले मन पराइदिनुहुनेछ। हामी आजबाट नेपालमा दैनिक समाचार पत्रिकाहरूले कस्ता कस्ता समाचारहरू सम्प्रेषण गर्छन्, त्यो देश विदेशमा रहनुभएका सबै नेपालीको नेपाली छापामा जस्तै राजधानी, अर्णपुर्ण पोस्ट, नागरिक दैनिक, कान्तिपुर अनि तपाईँको नयाँ पत्रिका जस्ता यो पत्रिकाहरूमा चाहिँ के के छापिन्छ त, कुन कुन समाचारलाई पहिलो प्राथमिकतामा राख्छन्, जनजीविकाको सवालमा कहाँ कहाँ नेपालका यो पत्र पत्रिकाहरू, दैनिक पत्रिकाहरू चुकेका छन्, पत्रिकाहरूले गर्नुपर्ने काम कर्तव्य के हो, हैन, देश र जनताको लागि उहाँहरूको योगदान कस्तो हुनुपर्छ, अन्तिममा हाम्रो यो कन्क्लुजन सुझाव पनि हामी दिने प्रयास गर्नेछौँ। र मुख्य समाचार कुन कुन पत्रिकाले कुन कुन न्युजलाई चाहिँ मुख्य समाचारको रूपमा प्रस्तुत गर्छन्, यो तमाम 3 करोड नेपाली जनताले नजिकबाट हेर्न पाउन्, बुझ्न पाउन्। अमेरिका बसेका साथीहरूले पनि, अस्ट्रेलिया बसेका साथीहरूले पनि, खाडी मुलुकहरूमा बसेका साथीहरूले, युरोप अमेरिका लगायतका विश्वभरि छरेर रहनुभएका तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले हरेक दिनको समाचार बिहान जस्ताको तस्तै 3टा 4वटा 5वटा पत्रिकाको खबर, मेन मेन खबर तपाईँहरूलाई पस्किनको लागि हामीले यो कार्यक्रम गर्नुपर्छ भन्ने जमर्को गरेको छौँ। अनुमति दिनुहोला, हामी अब जाँदैछौँ। तपाईँको सर्वप्रथम हामीले कान्तिपुरले आज हेडलाइनमा के के छापेको छ त, बिचको पृष्ठभूमिमा के के छापेको छ त, त्यो पढेर तपाईँहरूलाई सुनाउने हामी जमर्को गर्नेछौँ। विश्वास छ तपाईँहरू मन पराइदिनुहुन्छ। जस्तै कान्तिपुरले बजेट छानबिन भनेर फेरि पनि त्यो बजेट भाषण गर्दाखेरिको त्यो व्यथिति विसङ्गति, त्यो सिसी क्यामेराको फुटेजको बारेमा सायद यो समाचार बनाएको हुनुपर्छ। यो मुख्य पेजमा यो गरेको छ। सिंहदरबार गेटदेखिकै फुटेज हेर्न सुझाव भनेर सुझाव दिएको छ। यसमा प्रमुख समाचार हो यो। त्यस्तै राजनीतिक र आर्थिक ग्राफमा ऋणात्मक देउवा सरकारको एक वर्ष, कान्तिपुरमा लेखिएको कुरा हो यो। देउवा सरकारको एक वर्ष राजनीतिक र आर्थिक ग्राफमा ऋणात्मक भनिएको छ भने यो कुरो पनि म तपाईँहरूलाई फेरि पनि अन्तमा पढेर सुनाउनेछु। त्यस्तै नयाँ पत्रिकाले आफ्ना मुख्य पेजमा, पहिलो पेजमा के लेखेछन्, बजेट सक्न कर्मचारीको धमाधम विदेश भ्रमण भनिएको छ। ध्यान दिनुहोस् है, बजेट सक्न कर्मचारीहरूको धमाधम विदेश भ्रमण, आर्थिक तपाईँको मसान्त आइराख्दाखेरि असार मसान्त आइसकेपछि बजेट सकाउनलाई धमाधम विदेश भ्रमणलाई रोकिएको छैन। सरकारले यसलाई रोक लगाए पनि अघिल्लो महिना मात्रै जेठको दोस्रो साता यता मात्रै 179 जना अनधिकृत रूपमा कानुनलाई मिचेर विदेश भ्रमण गएको भन्ने कुरो समाचार बनाएको छ भने प्रदेश र संसद सङ्घीय निर्वाचनमा गठबन्धन भनेर शेरबहादुर देउवालाई देखाएर गरिएको छ भने दुर्गम चुमनुब्रीमा हेलिकप्टरबाट पैसा ढुवानी भनेको छ। सुन्नुहोस् है, कोभिड सङ्क्रमण दर 5% माथि अर्को लहरको जोखिम भनेर भनिएको छ भने यो नयाँ पत्रिकाको खबर भन्दैछु तपाईँलाई। सामुदायिक विद्यालयमा पनि बस सेवा सुरु गरिँदै भनेको कुराहरूलाई एउटा प्राथमिकताको साथ यो नयाँ पत्रिकाले छापेको छ। त्यस्तै छापेको छ भने राजधानी दैनिक, हामीसँग आज 3टा पत्रिका छ, हामी यसमा अर्णपुर्ण पोस्ट र तपाईँको नागरिक दैनिक थप्नेछौँ। आज तपाईँहरूले मन पराइदिनु भयो भने तपाईँहरूलाई हामी बाचा गर्दछौँ हरेक दिन बिहान 7 बजे नै तपाईहरुलाई सबै पत्रिकाको प्रमुख खबरहरू बुलेटिन र त्यसमध्येका मेन मेन खबरहरू पढेर के के कुरा आएछ त, नियमन के के छ त, के के कानुन लागू भएछ भनेर जस्ता हो तस्तै सुनाउने, तपाईहरुलाई पढेर सुनाउने हाम्रो जमर्को रहनेछ। कृपया साथमा रहनुहोला। त्यस्तै राजधानी दैनिकले चाहिँ तपाईको विभागका सबै सेवाबाट सेवा अब अनलाइनबाटै भनेको छ। सञ्चारकर्मीलाई रातै रात भन्ने कुरा छापेको छ भने ज्योतिष हेराएर निर्वाचन मिति तय, निर्वाचन आयोगले निर्वाचन मिति तय गरेको छ। अब नेपाल सरकारले स्वीकृति दियो भने आउने मङ्सिर 4 मा निर्वाचन हुने तयारी थालेको छ र निर्वाचन आयोगले चाहिँ त्यो ज्योतिषी हेराएर हेर्नुहोस् है, यो देशलाई धर्मनिरपेक्षता गराइए पनि, जनताको इच्छा विपरीत धर्मनिरपेक्षता गराए पनि ज्योतिषलाई हेराएर चाहिँ निर्वाचन तोकिने गरेको छ। यसको लागि निर्वाचन आयोगलाई धन्यवाद छ। देशै छोडेर भाग्न खोज्ने राष्ट्रपतिको प्रयास असफल। जस्तै आर्थिक सङ्कट, चरम आर्थिक सङ्कटमा परेको श्रीलङ्काको राष्ट्रपति देशै छोडेर भाग्न खोज्दाखेरि उहाँको त्यो प्रयास असफल भएको छ। जनताले उहाँलाई रोक्न सफल हुनुभएको छ। हिजो श्रीलङ्कन अर्थमन्त्री पनि भाग्न खोज्दाखेरि एयरपोर्टबाटै जनताले उनलाई भाग्न नदिएको अवस्था छ। किनभने श्रीलङ्कन जनताहरूको आरोप के छ भने त्यहाँ 2005 पछि अहिलेसम्म राजापक्षे सरकार र उनका भाइ भरदारहरूले करिब करिब 6 खर्ब डलर विदेशमा राखेको भन्ने कुरा छ। त्यसकारणले छानबिन गर्नलाई देश छोड्न पनि उनीहरूलाई अनुमति जनताले दिएका छैनन्। नेपालमा पनि यस्तो अवस्था नआओस्, यो खबरदारी हरेक नेपालीले नेपालका नेताहरूलाई गर्नुपर्ने आवश्यक देख्छु म। त्यस्तै गठबन्धन सरकारको एक वर्ष, यो राजधानी दैनिकको मुख्य समाचार हो है। गठबन्धन सरकारको एक वर्ष विकृतिका चाँगेचाङ महँगीको मारमा जनता भनेको छ। अनि कसरी दिन सक्ला त, जस्तै अर्थसँग मागियो सीसीटीभी फुटेज कसरी दिन सक्ला त भनेर राजधानी दैनिकले भनेको छ। अब हामी तपाईँलाई यसका मुख्य खबरहरू पढेर सुनाउने प्रयत्न गर्दैछौँ। यदि तपाईँहरूलाई समय छ भने कृपया ध्यान दिएर सुनिदिनु होला। गठबन्धन सरकारको एक वर्ष विकृतिका चाँगेचाङ महँगीको मारमा जनता। अब यसमा 6 वर्ष यताकै सबैभन्दा मूल्यवृद्धि बढी भएको भन्ने यो एक वर्ष देउवा सरकारको एक वर्ष मूल्यवृद्धि भएको भनिएको छ। त्यस्तै नीतिगत भ्रष्टाचारले सीमा नाङ्गो भनिएको छ भने प्रदेश सरकार बदनाम भएको छ। चरम विवादमा अदालत नेपालको अदालत चरम विवादमा पुगेको यही एक वर्ष हो। किनकि परमादेशको सरकारबाट आइसकेपछि त्यहाँदेखि विवादमा परेको, त्यसपछि तपाईँका सर्वोच्चका प्रधान न्यायाधीश र तपाईँको बारको बिच करिब 2-3 महिनाको लडाइँ, त्यसको त्यो सवालमा दुईचोटि तिनचोटि बारको त्यो ज्यादती विरुद्ध आन्दोलनमा जाँदाखेरि दुईचोटि तिनचोटि म आफै पनि हिरासत परेको अवस्था थियो भने चरम विवादमा अदालत प्रधान न्यायाधीशमाथिको महाअभियोग अलपत्र, आजसम्म पनि प्रधान न्यायाधीशलाई जुन महाअभियोग लगाइएको छ त्यो अलपत्र छ, त्यो प्रश्न भएको छैन होइन। विवादपछि अर्थमन्त्रीद्वारा राजीनामा भनिएको छ। निकै नै विवादित भइसकेपछि अर्थको कुरामा तपाईँको एकजना घिमिरे भन्ने सरकारको पहिलेको भूतपूर्व नासु जुन अहिले सिजी ग्रुपमा काम गर्दैछन्, उनी र एउटा इन्डियन मूलका नागरिक अर्थमन्त्रीको साँठगाँठमा भित्रै बसेर त्यो बजेट भाषण गराउनमा सफल भएको कुरा जुन विवाद थियो त्यो कुराहरूलाई यहाँ प्राथमिकताका साथ राखिएको छ। बदनाम मन्त्री भनेछ, सबै मन्त्रीहरू बदनाम देखिएका छन्। दल फुटाउन अध्यादेश, जस्तै दल फुटाउनलाई अध्यादेश जारी गरेर माधव नेपाल र एमालेलाई फुटाएर 14 जना सांसदलाई वैधानिकता दिने, वा 14 जना हो कि 20-21 जना, यो मैले म सङ्ख्यामा बिर्सेँ, वैधानिकता दिने गरियो। फेरि त्यसलाई अध्यादेश मार्फत नै फेरि त्यो बन्द गरियो। हेर्नुहोस् है, बजार अनुगमन शून्य, कालोबजारीमा बजारियाहरू मालामाल भन्छ। जस्तै बजार अनुगमन नगरिसकेपछि कालोबजारीहरूले मूल्यवृद्धि गराउनलाई जुन जनताको खुन पसिना रगत चुसिरहेछन् त्यसमा तपाईँको चरम सीमा नाङ्गो भन्छ। प्रशासनमाथि चरम हस्तक्षेप भनेको छ। राजनीतिक हस्तक्षेप प्रशासनमाथि चरम रूपमा अगाडि बढेको खबर भनेको छ भने संविधान विपरीत हुने गरी वैधानिक परिषद सम्बन्धी विधेयक ल्याइएको छ। अब त्यसै गरी देशै छोडेर भाग्न खोज्ने राष्ट्रपतिलाई राष्ट्रपतिको प्रयास असफल भन्छ, अपमानजनक रूपमा फर्कन बाध्य, आज राजीनामा दिँदै श्रीलङ्कन राष्ट्रपतिले आज राजीनामा दिँदैछन् र अपमानजनक स्थितिमा भाग्न खोज्दा नेपाली जनताले के अरे श्रीलङ्कन जनताले उनलाई समातेको अवस्था हो। अब यहाँ तपाईँलाई म यो मेन मेन कुराहरू मात्रै पढेर सुनाउने जमर्को गर्नेछु, कृपया साथमा रहनुहोला। यहाँलाई जानकारी गराउँ, परमादेश मार्फत जनताको जनादेशबाट होइन कि अदालतको परमादेश, त्यो कानुनी थियो कि गैर कानुनी थियो त्यो आफ्नो ठाउँमा छ। काङ्ग्रेसका शेरबहादुर देउवा प्रधानमन्त्री भएको आज बुधबार ठ्याक्कै एक वर्ष भएको छ र हरेक मिडियाले चाहिँ त्यसलाई प्राथमिकतासहित देउबाको एक वर्ष कार्यकाल भनेर आफ्ना न्युज बनाएका छन् हैन। अब तपाईको म अलिकति मुख्य समाचारको पनि एउटा बजेट सक्न कर्मचारीले गरेका व्यथिति विसङ्गति भन्छु। जेठ र असारमा मात्रै कुन मन्त्रालय निकायका कति कर्मचारी विदेश घुमे भनेर यहाँ देखिएको छ। जस्तै तपाईको अब कति पाउँछन्, किन चाहिँ कर्मचारी चाहे त्यो आवश्यकताले होस्, चाहे त्यो तपाईको पैसा नेपाल सरकारको पैसा, नेपाली जनताको पैसा दुरुपयोग गर्नलाई होस् विदेश जान्छन्, उनीहरूले कति पैसा पाउँछन् भनेर त्यो समाचार तपाईँहरूलाई पढेर सुनाउन चाहेँ। दैनिक अमेरिकी डलरमा विदेश जाँदाखेरि तपाईँको अति विशिष्टले 250 डलरमा पाउँदो रहेछन् दैनिक भत्ता, विशिष्टले 225, प्रथम तहले 175, द्वितीय तह उपसचिव स्तरकोले 150, तृतीय तह शाखा अधिकृतले 125, त्यस्तै त्योभन्दा मुनिकेले 100 भनिएको छ भने तपाईँको। तर युरोपेली मुलुकहरू Australia, New Zealand, America, Canada, Kuwait, Korea, Japan, Hong Kong, रुस, Qatar, Zambia, UAE, Singapore, Lebanon र बहराइनको हकको दरमा 33% थपेर भत्ता लिने काम गरिएको छ। यो बजेट सकाउनलाई हो र के नेपालका कर्मचारीहरू यसरी हजारौँको सङ्ख्यामा प्रत्येक वर्ष विदेश भ्रमण जानु आवश्यक छ वा यो 32 वर्ष दौरान जसरी विदेश भ्रमण गरिरहेका छन् उनीहरूले त्यसको उपलब्धि त्यहाँ विदेश भ्रमण गएर उहाँका त्यहाँका विकासहरू, त्यहाँका अर्थतन्त्रमा भएका सुधारहरू, त्यहाँका शिक्षामा भएका सुधारहरू, त्यहाँका कृषिमा भएका सुधारहरू, त्यहाँका राम्रा कुराहरू ल्याएर यहाँ इम्प्लिमेन्ट वा तपाईँको लागू गर्न सकेका छन् त कि उहाँहरूको विदेश भ्रमण विशुद्ध रूपले आफ्नो मोजमस्ती र नेपाली जनताको खुन पसिनाबाट बनेको बजेटलाई दुरुपयोग गर्न मात्रै हो त? यो प्रश्न चिन्ह खडा भएको छ र हरेक नेपाली जनताले यदि विदेश भ्रमणमा गएका ती कर्मचारीहरू तपाईँहरूले देश विदेशमा रहनुभएकाले देख्नुभएको छ, सुन्नुभएको छ, भेट्नुभएको छ भने उनीहरूसँग प्रश्न गर्नुहोला। नेपालमै भएका पनि मेरो छिमेकी यदि त्यसरी सरकारी सम्पत्ति दुरुपयोग गरेर विदेश गएका छन् भने म चाहिँ सोध्ने प्रयास गर्नेछु। अरू प्रदेश र सङ्घीय निर्वाचनमा गठबन्धन भनेका छन्, सुन्नुहोस् है। अब फेरि गठबन्धनको कुराहरू अगाडि बढ्न थालिएको छ। काङ्ग्रेसलाई एक्लो चुनाव लडेर चुनाव जित्छु भन्ने विश्वास छैन। मल्टिपार्टी सिस्टममा तपाईँको बहुदलमा चाहिँ कुरा के हुन्छ भने आफ्नो दलले सबैभन्दा राम्रो राम्रो काम गरेर देश र जनताको लागि राम्रो काम गरेर जनताको मन जितेर तपाईँको चुनावमा बहुमत लिएर आएर चाहिँ सत्तामा आउने एउटा प्रक्रिया रहन्छ मल्टिपार्टी सिस्टममा। तर नेपालमा कुनै पनि दललाई आफू एक्लैले राम्रो काम गरेर नेपाली जनताको मत जित्न सक्ने र त्यसपछि बहुमत वा दुई तिहाई बहुमत ल्याएर सत्तामा गएर देश र जनताको देशको विकास गर्ने, देश जनतालाई उद्धार गर्ने वा शिक्षा स्वास्थ्यमा फ्री गराउने सवालमा काम गर्न सक्छु भन्ने विश्वास रहेन। किन रहेन भने यो 32 वर्ष दौरान सबै नेताहरूले जनताको खुन पसिना रगत चुस्न, भ्रष्टाचार गर्न, हत्या हिंसा बलात्कार बढाउन, अपराध बढाउन, गुन्डागर्दी गर्न कुनै कमी कसर बाँकी राखेनन्। अब उनीहरू र तपाईँको देश बेच्न कुनै कुनै कसर बाँकी राखेनन्। उनले देशलाई अझ संघीयता जस्तो तपाईँको जघन्य यो देशको लागि सबैभन्दा अभिशाप व्यवस्था लागू गराएर यो देशको बजेटको 83% बजेट चाहिँ पूर्ण रूपले संघीयतालाई पाल्नलाई सीमित गराएर मैले हिजो सार्वजनिक गरेको थिएँ, करिब करिब तपाईँको 39,000 जति त तपाईँको लिगली नेताहरूलाई नेपाली जनताले भत्ता तलब खुवाएर पाल्नुपर्ने रहेछ लिगली। इलिगल त तपाईँको कति नेता होलान् त्यो कल्पना गरौँ होइन। त्यसकारणले उनीहरू जब त्यो अवस्थामा पुगे, नेपाली जनताले मलाई जिताउँदैनन् भन्ने म पुगेँ। अब गठबन्धनको नाममा काङ्ग्रेस, एमाले, माओवादीहरू सबै आफ्नो गठबन्धनको नाममा अहिले विशेष गरी काङ्ग्रेस गठबन्धनलाई सबैभन्दा बढी जोड गर्ने, अर्को 5 वर्ष फेरि सत्तामा आएर देश र जनतालाई दोहन गर्ने, मुलुक सकाउने, फिजीकरण गराउने, मुलुकलाई बर्बाद बनाउने, जनतालाई सकेसम्म अझै नेपाली युवाहरूलाई, नागरिकहरूलाई विदेश बेच्ने होइन, अनि उनीहरूबाट पठाएको रेमिट्यान्स खाने दाउको लागि अर्को 5 वर्ष फेरि नेपाली जनता र नेपाल देश, नेपाल आमालाई बेच्नलाई उनीहरू फेरि पनि जनतामा ठगको धन्दा गरी गठबन्धनको नाममा जाँदैछन्। म यहाँ थोरै पढेर सुनाउँछु। हामी सङ्कटको समयमा छौँ। सङ्कटको बेला हामीलाई अरू पार्टीको साथ चाहिएको छ र अरूलाई हाम्रो साथ आवश्यक छ। यो अवस्थामा गठबन्धन दलहरूबीच तालमेल गरेर निर्वाचनमा जानुको विकल्प छैन, वास्तविक बुझेर अगाडि बढाउनु छ। यो शेरबहादुर देउवाले बोलेको कुरा हो, सुन्नुहोस् है। गठबन्धन बिना एमालेलाई जित्न सकिँदैन वा एमाले पनि अब गठबन्धन बिना काङ्ग्रेसहरूलाई जित्न सकिँदैन, किनकि मेन्टालिटीमा पुगिसकेको छ। तपाईँको यो स्थानीय चुनावबाट एमाले पनि अलिकति घस्किएको अवस्था छ। एक्लै चुनावमा जान सक्ने उनको पनि कन्डिसन देखिएको छैन। बरु एक्लै मर्दको रूपमा चुनावमा गएको चाहिँ राजेन्द्र लिङ्गदेनको राप्रपा देखिन्छ, जो बरु सिट कम किन नआओस् जनता कहाँ गएर जनतालाई ढाँटेर वा जनतालाई झुक्क्याएर मत लिएर मलाई सरकारमा पुग्नु छैन, बरु जे जस्तो छ त्यतिकैले फेरि गएर सङ्घर्ष गर्छौँ र हामी चुनावमा जान्छौँ भनेर राजेन्द्र लिङ्गदेन तपाईँको राजनीतिमा होमेको अवस्था हो। आज पनि उहाँ चाहिँ तपाईँको, म यो व्यक्तिगत रूपमा उहाँको गुनासो गरेको होइन, आज म नेपाली जनतालाई एउटा निर्णय गर्नलाई सुझाव दिन्छु। तपाईँहरू कृपया यो देशको अबको प्रधानमन्त्री कसलाई बनाउनुहुन्छ चयन गर्नुहोस् र ओपन एन्ड पोल खोल्नुहोस्, कमेन्ट गर्नुहोस्। यो देशको प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीको दौडमा रहेको, चुनाव मार्फत प्रधानमन्त्रीको दौडमा रहेको काङ्ग्रेसबाट शेरबहादुर देउपा वा गगन थापा, माओवादीबाट निर्विकल्प प्रचण्ड, एमालेबाट निर्विकल्प एमाले के अरे केपी ओली, राप्रपाबाट निर्विकल्प राजेन्द्र लिङ्गदेन। यो चारजनामा नेपाली जनताले प्रधानमन्त्री कसलाई बनाउँछन् त? कृपया 1 2 3 4, राजेन्द्र लिङ्गदेन, शेरबहादुर देउवा, कमरेड प्रचण्ड, केपी ओली, यी दुईजना यी चारजना छन्। हिजोकै अवस्थामा यदि नेपाली जनताले काङ्ग्रेसलाई, एमालेलाई वा माओवादीलाई मत दिने हो भने उनीहरू प्रधानमन्त्री हुने निश्चित छ, किनभने उनीहरू देश दोहन गर्ने सवालमा, नेपाली जनतालाई खुन पसिना रगत चुस्ने सवालमा उनीहरू एक हुन्छन्। तर एक्लो लडेर हिँडेको राजेन्द्र लिङ्गदेन पनि प्रधानमन्त्रीको दाउमा छन्, दुई तिहाई प्रधानमन्त्रीको दाउमा छन्। ध्यान दिनुहोस् है, यो अवस्थामा नेपाली जनताले मनदेखि छातीमा हात राखेर भन्नुहोस् त, प्रधानमन्त्री हुन योग्य, देश र जनताको लागि प्रधानमन्त्री हुन योग्य व्यक्ति को हो त? शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड वा राजेन्द्र लिङ्गदेन? जिम्मेवार के अरे निर्णय तपाईँहरूलाई छोड्दै आजको हाम्रो यो आजबाट सुरु हुने एपिसोड जस्तै नेपालका दैनिक खबर पत्रिकाहरू कान्तिपुर, नागरिक दैनिक, अर्णपुर्ण पोस्ट, नयाँ पत्रिका र राजधानीका मुख्य समाचारहरू र त्यसभित्र रहेका मेन मेन समाचारहरू पढेर वा सरकारलाई सुझाव दिएर वा यो दैनिकका तपाईँका अनरहरूलाई पनि यो कान्तिपुर, अर्णपुर्ण पोस्ट, नयाँ पत्रिका, नागरिक दैनिक र यी राजधानी दैनिकहरूलाई पनि सकेसम्म जनजीविकाको सवालमा सरकारसँग होइन, अन्तर्राष्ट्रिय शक्तिसँग झुकेर होइन कि नेपाली जनताको शिर उचो पार्ने गरी, उपभोक्तालाई मारमा नपर्ने गरी, उपभोक्तालाई जाग्ने गरी नेपाल आमा र नेपाली जनताको पक्षमा समाचार सम्प्रेषण गर्नको लागि आग्रह गर्नलाई, दबाब दिनलाई यो कार्यक्रम सुरु गरिएको। तसर्थ कार्यक्रम मन पऱ्यो भने कृपया तपाईँको सुझाव सल्लाह धेरैभन्दा धेरै लाइक, सेयर र कमेन्टको आशा गरेको छौँ, किनकि नयाँ किसिमको एपिसोड लिएर तपाईँहरूमा आउँदैछौँ। मन पऱ्यो भने कृपया तपाईँको प्रतिक्रियाहरू अगाडि सारेर साथमा रहनुहोला। जय नेपाल।